हजुरहरूको स्क्रिन पूर्ण रूपमा खोलिदिनु होला। हाम्रो यो कार्यक्रम अहिले 7:13 भइसकेको छ। 13 मिनटबाट सुरु भएर 9 बजेसम्म रहनेछ। त्यो समयसम्म यहाँहरूले पूर्ण रूपमा भिडियोलाई अन गरेर बसिदिनु हुनेछ। आजको प्रस्तुति अत्यन्तै विशेष रहनेछ। त्यसको लागि तपाईँहरू ध्यान दिएर सुनिदिनु हुनेछ भन्ने पूर्ण आशा गरेका छौँ। आज मिति 2080 साल चैत महिनाको 19 गते, तदनुसार 2024 अप्रिल फुल, आज सोमबार। सम्पूर्ण महानुभावहरू, हामी 2 घन्टासम्म रहँदा तपाईँहरूले धैर्यतापूर्वक सुनिदिनु हुनेछ, हेरिदिनु हुनेछ भन्ने विश्वास लिएका छौँ। आजको यस कार्यक्रममा हाम्रा 5 जना प्रतिस्पर्धी रहनुहुनेछ। उहाँले आफ्नो विषयवस्तुमा धमाकेदार प्रस्तुति दिएर हजुरहरूलाई धेरै धेरै कुरा बुझ्नमा सहज गराउनुहुनेछ, यो हामी विश्वास लिएका छौँ। हाम्रो कार्यक्रम धेरै हजुरहरूलाई अरू अन्य प्रक्रियातिर लैजानुभन्दा पहिला हाम्रो कार्यक्रम अब ढिला नगरी हामी सुरु गर्दैछौँ। आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सर म्यामहरूलाई आयोजक संस्थाको तर्फबाट र मेरो तर्फबाट हार्दिक स्वागत गर्दछौँ। आजको यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनको लागि आदरणीय यस जागरण एकाडेमी तथा रिट्रिट सेन्टर प्रणालीका वरिष्ठ प्रशिक्षक नेपोलियन राई सरलाई पुष्पगुच्छा रूपी शब्दहरूबाट यहाँहरूलाई हार्दिक स्वागत गरिदिनु हुनको लागि आदरणीय नेपोलियन राई सरलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि आमन्त्रण गर्दछु। आउँदै हुनुहुन्छ Napoleon Rai.
Thank you very much Deepak Aryal sir. नमस्कार यहाँहरू सम्पूर्णलाई। म नेपोलियन राई, मेरो जन्मघर पूर्व धनकुटा, हाल काठमाडौँमा बसोबास गरिरहेको छु। म पेसाले ट्रेनर, विगत लामो समयदेखि यस जागरण एकाडेमीमा प्रशिक्षकको रूपमा रहिआएको छु। आजको यो कार्यक्रममा यहाँहरू सम्पूर्णलाई आयोजक संस्थाको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। आज मिति 2080 साल, आज चैत महिनाको 19 गते, तदनुसार 2024 आज अप्रिल 1 तारिक, अप्रिल फुल। आज हामी विशेष गरी यस जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रालीले आयोजना गरेको यो हाम्रो आयोजना गरिराखेको अथवा सञ्चालन गरिराखेको प्रशिक्षक प्रशिक्षण तालिम टट कक्षाको 47औं र 48औं ब्याच पुरा गरिसक्नुभएका प्रशिक्षकज्यूहरूको उहाँहरूको आज प्रस्तुति रहनेछ। विशेष गरी आजको यो सेसनमा उहाँहरूको अन्तिम प्रस्तुति, फाइनल प्रस्तुति भनेको उहाँहरूले कक्षा लिइसके पछाडि उहाँहरूको आजको यो फाइनल प्रस्तुति छ। कक्षा पछिको प्रस्तुति जसलाई हामी ओजेटी भन्छौँ, त्यो कक्षामा हामी उपस्थित भएका छौँ। हाम्रो 2 दिवसीय ओजेटी कक्षामा आज हामी पहिलो दिनमा हामी उपस्थित भएका छौँ। हामी भर्चुअल माध्यमबाट विभिन्न ठाउँहरूबाट जोडिएका छौँ। पक्कै पनि जागरण एकाडेमीले हजुरहरूलाई सबैलाई अवगत नै छ कि जागरण एकाडेमीले विगत लामो समयदेखि विभिन्न विधाहरू जस्तै पब्लिक स्पिकिङ कक्षा पनि सञ्चालन गरिराखेको छ। त्यसै गरी टिचर्स डेभलपमेन्ट ट्रेनिङ अनि युट्युब कक्षा, युट्युब भिडियो एडिटिङ कक्षा र प्रशिक्षक प्रशिक्षण तालिम, त्यो पनि 10 दिवसीय र 15 दिवसीय दुईवटा समूहमा बाँडेर जसलाई हामी टट भन्छौँ, प्रशिक्षक प्रशिक्षण तालिम, त्यो पनि सञ्चालन गरिराखेको छ। यी विभिन्न प्रोग्रामहरू, विभिन्न कोर्सहरू चाहिँ जागरण एकाडेमीले विगत लामो समयदेखि सञ्चालन गरिराखेको छ। त्यसैमध्ये मैले हजुरहरूलाई अगाडि नै भने, विशेष गरी प्रशिक्षक प्रशिक्षण तालिममा आफ्नो तालिम सेसन पुरा गरिसक्नुभएका प्रशिक्षकज्यूहरूको प्रस्तुति आज 5 जना एकदमै प्रखर वक्ताहरू हुनुहुन्छ, प्रशिक्षकज्यूहरू हुनुहुन्छ। उहाँले हजुरहरूलाई एकदमै महत्त्वपूर्ण 5 विषयमा चाहिँ उहाँहरूको प्रस्तुति रहनेछ। अबको सेसन लगभग अबको 2 घन्टा, लगभग 2 घन्टाभित्रमा उहाँहरूको गजब प्रस्तुति रहनेछ। कृपया सबैजनाले आफ्नो भिडियोलाई अन गरेर, अडियोलाई म्युट गरेर हजुरहरूले कक्षामा बसिदिनु होला, किनभने यसले पक्कै पनि केही न केही हजुरहरूलाई को एकदमै महत्त्वपूर्ण कुराहरू सेयर गर्नुहुनेछ सरहरूले। त्यही भएर सबैजना चाहिँ एकदम एक्टिभली हजुरहरू पार्टिसिपेन्ट्स भइदिनु होला भन्न चाहन्छु। र म ढिला नगरी अब हामी विशेष प्रस्तुतिलाई नै हामी हेर्छौँ। त्यही भएर पनि हजुरहरूलाई सबैजनालाई पुनः म यहाँ स्वागत गर्छु। अनि जसले आज यो विषयमा आफ्नो प्रस्तुतिहरू राख्दै हुनुहुन्छ, आफ्नो विभिन्न विषयमा 5 विषयमा आफ्नो सेयरिङहरू राख्दै हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै धेरै धेरै म शुभकामना दिन चाहन्छु। पक्कै पनि आजको यो सेसनमा एकदम गजब तरिकाले हजुरहरूको आजको प्रस्तुति रहोस् भन्ने शुभकामना दिँदै यहाँहरू सबैजनालाई पुनः यो साँझमा यो सेसनमा हजुरहरूलाई स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम।
धेरै धेरै धन्यवाद आदरणीय नेपोलियन राई सरलाई। आजको 5जना हाम्रो प्रशिक्षकहरूको धमाकेदार प्रस्तुति रहनेछ। त्यसको लागि हजुरहरू सुन्न आतुर भइराख्नु भएको छ, मैले बुझिसकेको छु। आजको हाम्रो पहिलो प्रस्तुति रहेको छ पोजिटिभ थिङ्किङ, के हो त सकारात्मक सोच भनेको। यसको बारेमा आज हाम्रो धमाकेदार प्रस्तुति दिनको लागि उपस्थित भइसक्नु भएको छ शङ्कर गिरी, धनगढी उपमहानगरपालिका छ कैलाली। उहाँ लामो समयदेखि टिचिङ पेसामा आबद्ध रहनुहुन्छ। आज उहाँले कसरी हामीले सकारात्मक सोचको साथ अगाडि बढ्न सक्छौँ त, आफ्नो प्रेजेन्टेसन एकदमै भरपुर तरिकाले दिनुहुनेछ। यसबाट हामीले धेरै कुराहरू सिक्नेछौँ भन्दै अबको सेसनमा अगाडि बढाइदिनु हुनको लागि आदरणीय शङ्कर गिरी आउँदै हुनुहुन्छ। तपाईँ हामी सम्पूर्णले जोरदार तालीले स्वागत गरौँ। आउँदै हुनुहुन्छ शङ्करराज गिरी। धेरै धेरै धन्यवाद आदरणीय शङ्कर गिरी सर। उहाँले एकदमै दमदार प्रस्तुति आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ। उहाँको प्रस्तुति पोजिटिभ थिङ्किङ, हाम्रो सकारात्मक सोचले हामीलाई कस्तो बनाउने रहेछ त, के हो त सकारात्मक सोच भनेको, सकारात्मक सोचको कारण हामी कस्तो कस्तो उपलब्धि गर्न सक्ने रहेछौँ। हेर्नुहोस् त, आजभोलि हामी हरेक कुराहरू हरेक व्यक्तिमा सकारात्मक भन्दा नकारात्मक बढी भइरहेको छ। कहिले पनि हामीले सकारात्मकतर्फ हामी लागिरहेका छैनौँ। अब हामी यसलाई सकारात्मक सोचले धेरै परिवर्तन गर्न सकिँदो रहेछ भन्ने कुरा यहाँहरूले पक्कै बुझिसक्नु भएको छ। आगामी दिनहरूमा हजुरहरूको सबैको सकारात्मक सोच जाओस् भन्ने सन्देश उहाँले दिएर गइसक्नु भएको छ। यसै क्रममा अब हाम्रो आफ्नो प्रस्तुति दिनको लागि आफ्नो दमदार प्रस्तुति लिएर आउनुभएको छ सङ्खुवा सभा पोखरी, सभा पोखरी गाउँपालिका 2 सङ्खुवा सभामा बाट आदरणीय प्रतिष्ठा बिम्बित न्यौपाने उहाँको प्रस्तुति रहेको छ तनाव व्यवस्थापन। हेर्नुहोस् त, आजभोलि हामी सबैलाई तनावै तनाव छ। कसैको जागिरको तनाव छ, कसैको व्यापार भएको छैन तनाव छ, कसैलाई के कुरामा हरेक कुरामा हामी तनाव छौँ। अब यो तनावलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त, उहाँको प्रस्तुति रहेको छ। तपाईँ हामीलाई यो तनावलाई कसरी व्यवस्थापन गर्ने रहेछ हेरौँ। उहाँको एकदमै कडप्रिय स्वरबाट हँसिलो चेहराको धनी आउँदै हुनुहुन्छ प्रतिष्ठा बिम्बित न्यौपाने। सबैजनाले जोरदार तालीले उहाँलाई स्वागत गरौँ। आउँदै हुनुहुन्छ प्रतिष्ठा बिम्बित न्यौपाने। धेरै धेरै धन्यवाद। आफ्नो एकदमै राम्रो धमाकेदार प्रस्तुति दिएर बिदा भइसक्नु भएको छ प्रतिष्ठा बिम्बित न्यौपाने। के रहेछ त सर म्यामहरू, तपाईँहरूले बुझ्नुभयो त तनाव कस्तो खालको हुने रहेछ? हामी अहिले पछिल्लो समयमा किन यति धेरै तनाव लिएका छौँ? तनाव लिनाले त हामीलाई फाइदा हुँदो रहेनछ नि। अब हामी के गर्नु पर्यो त? आजको जुन प्रशिक्षकहरूले तपाईँहरूको दैनिक जीवन सरल र सहज बनाउने उद्देश्यले आफ्नो आफ्नो विशेष विज्ञताको साथ उहाँहरू आइराख्नु भएको छ। यसलाई तपाईँहरूले दैनिक जीवनमा प्रयोगमा ल्याउनु भयो, यसरी अगाडि बढ्नुभयो भने हजुरहरूको दैनिक जीवन अत्यन्तै राम्रो बन्नेछ, यो आशा र अपेक्षा गरेका छौँ। हामी आजको अर्को प्रशिक्षक आउँदै हुनुहुन्छ, एउटा धमाकेदार प्रस्तुति हामी तपाईँहरूले क्रमैसँग लगिरहेका छौँ। हाम्रो सकारात्मक सोच हुँदा कस्तो हुने रहेछ अनि तनावहरू के कस्तो हुने रहेछन्, यो कुरा हामीले बुझिसकेका छौँ। अब हाम्रो चेतन मन र अवचेतन मनको बारेमा प्रस्तुति दिनको लागि आउँदै हुनुहुन्छ हँसिलो चेहराको धनी आदरणीय पोखराबाट योगेन्द्र छेत्री सर। उहाँ सूचना तथा प्रविधिको क्षेत्रमा लामो समय लागिरहनु भएको छ, समाजसेवी व्यक्तित्व हुनुहुन्छ। उहाँलाई अबको सेसन अगाडि बढाइदिनु हुनको लागि हार्दिक आमन्त्रित गर्दछु। आउँदै हुनुहुन्छ योगेन्द्र छेत्री, उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
आउँदै हुनुहुन्छ योगेन्द्र छेत्री। साथ योगेन्द्र छेत्री विदा भइसक्नु भएको छ, उहाँको प्रस्तुतिको लागि सम्मान गर्दछौँ।
ओहो, मलाई।
के रहेछ त साथीहरू, मन त हामीले देख्दैनौँ नि। आखिर मन खायो मुटु खायो भने मुटु भन्नु त कुनै मापन गर्ने चिज छ भने दिमाग भने पनि एउटा मापन गर्न सकिन्छ, मन त सकिँदैन। के गर्ने छ हाम्रो हरेक चेतना, जस्तै 10% चेतन माइन्ड र 90% हजुरको अवचेतन रहेछ। त्यो बारेमा एकदम क्लियर रूपमा प्रस्तुत गरेर गइसक्नु भएको छ। जति पनि उपस्थित हुनुभएको छ भर्चुअल माध्यममा जोड्नुभएका सर म्यामहरू, हाम्रो विशेष प्रस्तुति अब अन्तिममा छन्, दमदार रहनेछ। त्यसकारण हजुरहरू अन्तिम समय हेरेर साथ दिनुहुनेछ, यो पूर्ण विश्वास गरेका छौँ। अब म कति पनि ढिला नगरी हाम्रो अर्को प्रस्तुति दिनको लागि आफ्नो दमदार प्रस्तुति लिएर आउँदै हुनुहुन्छ दिपेन्द्र नेपाली, किर्तिपुर नगरपालिका नयाँ गाउँ काठमाडौँबाट। उहाँको प्रस्तुति रहेको छ कम्युनिकेसन स्किल। के हो त कम्युनिकेसन स्किल? भन्छौँ नि हामी बोल्छौँ, आफ्नो बोल्ने कुराहरू पनि त स्किल हो। आफूले बोलेको कुरा अर्कोलाई प्रभावकारी ढङ्गबाट बताउनु पनि त एउटा कम्युनिकेसन हो नि। यो बारेमा आफ्नो महत्त्वपूर्ण विषयवस्तु लिएर आउँदै हुनुहुन्छ आजको विशेष प्रशिक्षक दिपेन्द्र नेपाली सर। अबको समय दिपेन्द्र नेपाली सरलाई यो फ्लोर दिँदै म पनि केही समय ओझेलिन चाहन्छु। आउँदै हुनुहुन्छ दिपेन्द्र नेपाली। बारे स्पष्ट पारेर यहाँबाट बिदा भइसक्नु भएको छ। आखिर के रहेछ त सर म्यामहरू, हजुरले बुझिसक्नुभयो। संसार सिप एकदेखि अर्को व्यक्तिमा कसरी बोल्ने, कसरी प्रभावकारी ढङ्गले बुझाउने, यसको लागि हामी जति तपाईँहरूले सुनिराख्नु भएको छ, धेरै सुन्नु भएको पनि हजुरले धेरै बुझ्नु भएको हुन्छ। तपाईँहरूले त बोल्न सक्नुहुन्छ। यहाँ फरक फरक ट्रेडरहरूले हजुरहरूलाई प्रशिक्षण दिइरहँदा तपाईँले फरक फरक परिस्थिति बुझ्न पाउनु भएको छ। यो हजुरको लागि एकदम राम्रो कुरा रहन्छ भन्दै म अबको धेरै ढिला गर्न चाहन्न, किनकि अब अन्तिम अन्तिम चरणमा छौँ। हाम्रो आजको विशेष प्रस्तुति रहनेछ। यतिन्जेल तपाईँहरू धैर्यतापूर्वक सुनिरहनु भएको छ। अझै पनि तपाईँहरू हाम्रो एक अन्तिम प्रस्तुति सँगसँगै हामी आजको सेसन सिद्ध्याउनेछौँ। यो यति राम्रो प्लेटफर्म आदरणीय हाम्रो जागरण एकेडेमी टिमले राखेको छ। यसमा धेरै विषयवस्तु रहेको छ, पब्लिक स्पिकिङ, पर्सनालिटी डेभलपमेन्ट कुराहरू अनि हाम्रो टट सेसनको, यसै गरी शिक्षकहरूको लागि तालिम रहेको छ अनि भिडियो एडिटिङ क्लासहरू पनि हाम्रो जागरण एकाडेमीबाट भइरहने गर्दछ। तपाईँहरू पनि सिक्न चाहनुहुन्छ, प्रभावकारी ढङ्गले बोल्न चाहनुहुन्छ, यस्तै यस्तै प्रेजेन्टेसन दिन चाहनुहुन्छ भने तपाईँ जोडिन सक्नुहुनेछ। यो कुरा यही बिट मार्दै अबको धमाकेदार प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ हँसिलो चेहराको धनी आदरणीय समाजसेवी व्यक्तित्व, धेरै धेरै सामाजिक कार्यमा अगाडि बढिरहने अभियन्ता, काठमाडौँदेखि हुनुहुन्छ पवित्र पौडेल म्याम। उहाँको प्रस्तुति रहेको छ गोल सेटिङ। आदरणीय सर म्यामहरू, हजुरहरू यति बेर रहनु भएको छ। हामीले यति बेर रहँदा के सिक्यौँ त? यसको अब मेन भनेको अन्तिम गोल सेटिङ, यसबाट हाम्रो दैनिक गरिने क्रियाकलाप र हामीले गर्न चाहेको कुराहरूलाई अगाडि सहज रूपमा बताउनको लागि आफ्नो प्रेजेन्टेसन लिएर आइसक्नु भएको छ आदरणीय पवित्र पौडेल म्याम। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। आउँदै हुनुहुन्छ पवित्रा पौडेल। धन्यवाद आदरणीय पवित्रा पौडेल म्यामलाई। अब यो परिस्थितिबाट धेरै सर म्यामहरूले आफ्नो गोल लक्ष्य निर्धारण गरिसक्नु भएको छ। किन भन्दा हामी कसरी लक्ष्य निर्धारण गर्ने, एउटा सर्ट टर्म रहेछ, एउटा चाहिँ लङ टर्म रहेछ, एउटा मिडियम रहेछ हजुरको। अब तपाईँहरूले पनि, तपाईँहरू के पेसामा हुनुहुन्छ, कोही अध्ययनमा हुनुहुन्छ होला, कोही जागिरमा हुनुहुन्छ होला। अब हजुरहरूले आजैदेखि एउटा लक्ष्य बनाउनु होला। भोलिको दिनमा हामी एक वर्षको पिरियडभित्र अथवा चाहिँ 10 वर्षको पिरियडभित्र अथवा एक महिनाभित्र हामी कस्तो खालको लक्ष्य गरेर अगाडि बढ्यौँ भने हाम्रो लक्ष्यमा पुग्न सक्छौँ भन्ने कुरा एकदमै मृदुभाषी शब्दबाट तपाईँहरूलाई सरल भाषामा बुझ्ने गरी बताएर बिदा भइसक्नु भएको छ। यतिन्जेलसम्म हाम्रो प्रस्तुति सुनिदिनु भएको छ। सम्पूर्ण सर म्यामहरूलाई फेरि पनि धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू पनि केही बुझ्न, केही परिवर्तन ल्याउनको लागि यतिन्जेलसम्म जोडिनु भयो। अब हाम्रो अब अन्तिम अन्तिम सेसनमा आइसकेका छौँ। आजको धमाकेदार प्रस्तुति हाम्रो 5जना प्रशिक्षकहरूले दिएर गइसक्नु भएको छ। हाम्रो यो 47औं र 48औं ब्याचको यो पहिलो दिनको ओजेटी रहेको छ। हाम्रो यस्तै ओजेटी कार्यक्रम भोलिको यही 7 बजेदेखि 9 बजेसम्म पनि रहनेछ। तपाईँहरू जति जोडिनु भएको छ योभन्दा अझ फरक खालको, अझ तपाईँ हामीलाई काम लाग्ने खालको विषयवस्तुमा भोलिको प्रस्तुति रहनेछ। त्यसको लागि तपाईँहरू फेरि भोलि पनि जोडिनुहुन्छ भन्ने विश्वास गर्दै अबको यो कार्यक्रम आजको समग्र कस्तो भयो यसको लागि फिडब्याक दिँदै यो कार्यक्रम अन्त्य गर्नको लागि आदरणीय तपाईँ हामी सबैको अभिभावक जागरण एकाडेमीका वरिष्ठ प्रशिक्षक आदरणीय हँसिलो चेहराको धनी राजेश दाहाल सरलाई यो कार्यक्रम को फिडब्याक सँगसँगै कार्यक्रम अन्त्य भएको घोषणा गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यति भन्दै म पनि यो कार्यक्रमबाट, यो विषयवस्तुबाट ओझेलिन चाहन्छु। आउँदै हुनुहुन्छ वरिष्ठ प्रशिक्षक आदरणीय राजेश दाहाल सर।
धन्यवाद। आजका यस ओजिटी सेसनका प्रशिक्षक, उद्घोषक प्रशिक्षक श्री दीपक अर्याल सर। बुद्धिमान मानिसहरू बोल्छन् किनकि उनीहरूसँग बोल्नको लागि केही विशेष कुरा हुन्छ। बुद्धिमान मानिसहरू बोल्छन् किनकि उनीहरूसँग बोल्नको लागि केही विशेष कुरा हुन्छ। अनि त्यसै गरी मूर्ख मानिसहरू पनि बोल्छन्। अनि त्यसै गरी मूर्ख मानिसहरू पनि बोल्छन् किनकि उनीहरूलाई चाहिँ केही न केही कुरा भन्नै पर्ने हुन्छ। आदरणीय प्रेक्षक साथीहरू, जसले आज यहाँ आफ्नो सेसन सञ्चालन गर्नुभयो र यस कार्यक्रममा जोडिनुभएका सम्पूर्ण सहभागी साथीहरू, म राजेश दाहाल, जस्तो कि यहाँलाई थाहा पाइसक्नुभयो मेरो नाम, जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टरद्वारा सञ्चालन गरिएको यो टिओटी प्रोग्रामको कोअर्डिनेटर, ट्रेनर र म मेरो घर झापा बिर्तामोडबाट यहाँसँग जोडिएको छु। सबैजनालाई म हार्दिक धन्यवाद भन्दै अभिवादन पनि गर्दछु म मेरो व्यक्तिगत तर्फबाट र जागरण एकाडेमीको सम्पूर्ण टिमको तर्फबाट। आदरणीय प्रेक्षक साथीहरू, यहाँलाई सर्वप्रथम त धेरै धेरै बधाई छ। सर्वप्रथम आउनुभएको थियो, उद्घोषण गर्दै भर्खरैसम्म उद्घोषण गरिरहनु भएको थियो। कति राम्रो स्वर, कति राम्रो आवाज, कति दमदार तरिकाले सम्पूर्ण विद्यार्थी साथीहरूलाई उत्कृष्ट परिचयसहित उहाँको विषयवस्तुको बारेमा बताउँदै उहाँलाई प्रदर्शन दिनु भइसकेपछि पनि उहाँको बारेमा थप कुराहरू गरी गरिकन हँसिलो अनुहारका धनी र उहाँ आफै यस समूहका, यस ग्रुपका, यो 47 and 48 ग्रुपका आफै एकजना प्रशिक्षार्थी हुनुहुन्छ, प्रशिक्षक हुनुहुन्छ। उहाँले भोलि नै आफूले पनि प्रदर्शन प्रस्तुत गर्नु नै हुनेछ। उहाँलाई धेरै धेरै बधाई छ गजबको प्रस्तुतिको लागि। उहाँको भविष्य एकदम राम्रो छ, उज्जवल छ। भोलि हाम्रो थप हामी उहाँलाई थप उहाँको गर्नुभएको प्रेजेन्टेसन त हेर्ने नै छौँ।